धर्मिष्ठानि वचसा यदगान्धरण्यं मायां मृगं दैत्यवसितमन्नुधावते वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्रीमद् भागवत महापुराण को, वैदिक सत्य सनातन धर्म को, आजको आनन्दको, समस्त भक्त सज्जनको, ज्ञानदाता गुरुव्यासको, आयोजक परिवारको, सिमलेश्वर धामको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, आजको आनन्दको, आयोजक परिवारको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। सर्व सौभाग्य निधि भगवान वासुदेव परमात्माको वाङ्मय प्रतिमूर्ति यो ज्ञानको गङ्गा भागवत वाचनको आज पाँचौं दिन अनुष्ठान अगाडि बढेको छ। समादरणीय भक्त सज्जन, केही समय आदरणीय गुरुको मुखारबिन्दुबाट यहाँहरू सबैले श्रीमद् भागवत कथा उपाख्यान अन्तर्गत भगवान लीला श्रवण गर्नुभयो यहाँहरूले। अब वाक्यांश धारावाक्य कथा हामीबाट अगाडि बढ्नेछ। जहाँ जहाँ यो ध्वनि यन्त्रको आवाज पुगेको छ सबै भक्त सज्जनलाई म पण्डालमा आएर समासन हुन अनुरोध गर्दछु। सबैजना बसौँ आनन्दले। यहाँ हाम्रो बिचमा केही विशिष्ट व्यक्तित्वहरूको पनि आगमन भएको छ। उहाँहरूको बारेमा अलिकति वैयक्तिक विवरण केही लेखेर ल्याउनुको लागि म समितिलाई आग्रह पनि गर्दछु। अलि विशिष्ट व्यक्तित्वको बारेमा, उहाँहरूको सामाजिक योगदानको बारेमा। नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भक्ति सुतौ तौ तरणो गृहीत्वा प्रेमिकरूपाय सहसा विरासवे। श्रीकृष्ण गोविन्द हरे मुरारे नातेति नामानि मोर भजन्ते। वसुदेव सुतं देवं कंस चाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। जय राम श्री कृष्ण गोविन्द हरि मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्णाय वासुदेवाय परमात्मने प्रणव क्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीयतां देवदेवेश नारायण जगत्पते त्वदीय नाम ध्यानेन कथेसि सुभगः। सर्वे श्रोतारे सावधान भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्धको बीचमा भागवत श्रवण गर्ने महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा यसै प्रसङ्ग विषयबाट बार बार सम्बोधन गर्नुभएको छ। भागवत भक्ति महिमाको बारेमा सम्बोधन गर्ने क्रममा धनोमत्त अनि त्यस पछाडि गएर धनले मदले सांसारिक विषयले अत्यन्त उन्मत्त भएका, धनुन्मत्त मदोन्मत्त, विषय भावले अत्यन्त परिपूर्ण भएका नलकुबर र मणिग्रीव, जसलाई यमलार्जुन भनिन्छ संयुक्त नाम, कुबेरका छोराहरू धनले अत्यन्तै अहंकार गर्नेवालाहरू, भगवान श्री नारायण माधुरी निधि गोकुलेश्वर भगवान श्री कृष्ण परमात्माको स्पर्शले पनि मुक्ति हुने काम गरे। गुरुले त्यही बताउनु भएको छ। नारदजीको श्रापले अहिले वृक्ष भएर रहेका भगवान कृष्णको शक्तिले मुक्त हुने काम गरे। त्यही भएर प्रभुको नाम पनि काफी छ मुक्तिका लागि। भगवानको दर्शन त कता हो कता, प्रभुको नाम पनि अत्यन्त उत्तम छ। वासुदेव भगवानको ध्यान गर्न कहिले नभुल्नु। तिनी भगवान प्रभुको अनुग्रह प्राप्त भएका यमलार्जुन नलकुबर मणिग्रीव भगवान कृष्णको बार बार ध्यान गर्न लागे। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोरणं स्मृतां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनुनाम। वाणी गुणानुकथने श्रवणौ कथायाम, हे भगवान हजुरको नाममा मेरो वाणी सदैव लागिरहोस्, मेरो विचार हजुरको नाममा हजुरको प्रेममा सदैव लागिरहोस्, यो मुखले सदैव हजुरको नाम सङ्कीर्तन गरिरहोस्। श्रवणौ कथायाम, दुई कानले हजुरको कथा हजुरको दिव्य लीला श्रवण गरिरहोस्। हस्तौ च कर्मसु मनुष्य तव पादयोरण, हात पाउले हजुरको सेवा गरोस्, स्मृतिमा हजुरको प्रेम भाव जागिरहोस्। भगवान प्रभु हजुरको सदैव नाम सङ्कीर्तन गर्न पाऊँ भनिकन यसरी अनन्य भक्ति भावबाट अहिले नलकुबर मणिग्रीवले भगवान कृष्णको बार बार उपासना गरे। हरि राम कृष्ण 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 भन्ने बाणी बसाइदेऊ,
कृष्ण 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 भन्ने बानी बसाइदेऊ।
तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ। जय हो। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ। हरि तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ। तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ।
यसरी महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा ज्ञान प्रदान गर्नुभयो। जस्तो भावले पनि प्रभुको नाम उच्चारण गर्ने मुक्ति हुन्छ भनिकन परीक्षितलाई शुकदेव स्वामीले भगवानको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो। भगवान कृष्णको यो दिव्य लीलाको बारेमा ज्ञान दिने क्रममा भगवानलाई जङ्गलबाट बाबा आमाले वान्दारिक जङ्गलबाट ल्याएर बडो प्रेम प्रभु भगवान परमात्मालाई यसरी कार्य गर्ने काम गरियो। भगवानको प्रेम गरियो, सेवा गरियो। दुईटा वृक्ष ढल्दा पनि प्रभुलाई केही नभएको देखेर ग्रामवासीहरू सबै नन्द ग्रामवासीहरू छक्क परे।
यन्न म्रियते दुर्म तुरन्तं प्राप्य बालक। यसरी दुईटा वृक्षको बिचमा पनि बच्चा नमरेको, अत्यन्त जस्ताको तस्तै भएको हुनाले अद्भुत बालक हो भनेर सबैले भगवान कृष्णको पूजन यजन गर्न लागे। वनम वृन्दावनम नाम पसभ्यम नवकाननम गोप गोपी गवाम सभ्यम पुण्यातितृण विरुद्धम। वृन्दावन नाम गरेको एउटा अत्यन्त दिव्य वन, मधुवन वृन्दावन भन्ने वन छ। त्यही वनमा 3-4 वर्षको उमेरबाट भगवान लाल बाल गाई बाछा गोठाला लिएर भगवान कृष्ण अनि बलराम समस्त लाल बाल गोपालको साथमा गाई बाछा लिएर भगवान परमात्मा यमुनाको तट हुँदै वृन्दावनमा पुग्नुभयो। साना साना हराभरा लती वृक्षहरूले परिपूर्ण भएका लता लतिकारी हराभरा लता वनस्पतिबाट परिपूर्ण भएको गोप गोपी गाईलाई अत्यन्तै के भन्छ सुविधायुक्त सेवन गर्न योग्य ठाउँ भएको गौचरण भएको अत्यन्त उत्तम वन, जहाँ कोइलीले गाएको जसमध्ये मेरो महाराज मयुर नाचिरहेको थियो, मृग शावक उफ्रिएको वृन्दावन भन्ने अत्यन्त दिव्य वन, ब्रजवासीहरूको अत्यन्त दिव्य वन। त्यही बिचमा गएर भगवान कृष्णचन्द्र परमात्मा विराजमान हुनुभएको स्वयं भगवान कृष्णले वृन्दावन रोज्नुभयो। वृन्दावन भनेको थाहा होला नि, थाहा छ छैन? के हो वृन्दावन भने आमा? वृन्दा भने के? हजुर, भगवान कृष्ण हो। ए, वृन्दा भने के रे? वृन्दाको अर्थ के हो? ए, थाहा छैन? पहिले पहिले वाचन गर्ने गुरुहरूले केही भन्नु भएन वृन्दाको विषयमा? यस्तो वाचन त भयो होला नि, भएन? यस्तो किसिमको वाचन भएन? भयो। वृन्दा भनेको तुलसी, तुलसी सञ्जीवनी, कृष्ण जीवनी, विश्व पावनी, विश्व पूजिता, वृन्दावनी, वृन्दा, जम्मा 8 नाम तुलसीको नाम। तुलसी अत्यन्त, वृन्दा भनेको तुलसी, तुलसी अत्यन्त दिव्य जडीबुटी मानिन्छ, जडीबुटीमा श्रेष्ठ मानिन्छ तुलसीलाई। तुलसीले अक्सिजन धेरै दिन्छ, अक्सिजन भनेको शरीरलाई चाहिने हावा, त्यही भएर घर घरै तुलसी रोप्नु अत्यन्त उत्तम मानिन्छ। अनि मर्ने बेला भएको व्यक्तिलाई तुलसीको मठमा लिएर जाने चलन त्यहाँबाट आएको। सास फेर्न गाह्रो भयो कि भनेर तुलसीको मठमा लाने चलन छ। तुलसीको दिव्य वन। महाराज परीक्षितलाई सुखदेव भन्नुहुन्छ, वृन्दावनमा अहिले मधुर मधुर वंशीको धुन बजाउँदै भगवान कृष्ण अगाडि बढ्नुभयो। यसरी भगवान कृष्णचन्द्र परमात्मा विराजमान हुनुभएको छ। इति नन्दादयो गोपा कृष्ण राम कथा मुदा कुर्वन्तु रम्माणस्य नाविन्दन भववदान। यसरी भगवान कृष्ण लाल बाल गाई बाछा गोठालाको साथमा वृन्दावनमा सवारी हुनुभएको यो सम्बन्धी हजुरलाई मैले ज्ञान दिएको हो। भगवान परमात्माले त्यही बेलामा अघासुर, बकासुर, वत्सासुर भन्ने कोही दानव जसमध्येमा कोही बाछो बनेका, कोही बकुल्लो बनेका, कोही अजिङ्गर बनेर निल्न खोजेका यस्ता यस्ता दानवलाई पनि भगवान कृष्णले उद्धार गर्नुभयो। पूजा नभइकन, पाठ नभई, ध्यान मनन चिन्तन नभई, केही नभई पनि अघिल्लो जन्मको संस्कारले परमात्मा प्रभुको शक्तिबाट उद्धार भएका, भगवानको विरोध गर्दा पनि उद्धार हुने काम हो। त्यही भएर रिसले पनि भगवानको नाम रसले पनि प्रभुको नाम जस्तो सुकै अवस्थामा पनि प्रभुको नाम लिन सक्नु भगवत भक्ति भनेको त्यही हो। अघासुर बकासुर वत्सासुर सबै
अघासुर बकासुर वत्सासुर सबै
रिसले पनि मुक्ति भइन् पूजा पाठ नभई।
रे अघासुर बकासुर वत्सासुर सबै रिसले पनि मुक्ति भई पूजा पाठ नभई। अघासुर बकासुर वत्सासुर सबै रिसले पनि मुक्ति भई पूजा पाठ नभई। रे अघासुर बकासुर वत्सासुर सबै रिसले पनि मुक्ति भई पूजा पाठ नभई। अघासुर बकासुर वत्सासुर सबै रिसले पनि मुक्ति भई पूजा पाठ नभई। रिसले पनि मुक्ति भई पूजा।
रिसले पनि मुक्ति भई पूजा पाठ नित्य कर्म केही नभइकन भनिकन परीक्षित महाराजलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा ज्ञान प्रदान गर्नुभयो। यो सम्बन्धी मैले सामान्य ज्ञान हजुर समक्ष प्रवाह गरेको। अब के सुन्न चाहनुहुन्छ भनिकन परीक्षित महाराजलाई शुकदेव स्वामी भगवान प्रभुको बारेमा ज्ञान दिँदै भन्नुहुन्छ, स्वयं शिवजी पनि गोप भेषधारी भएर प्रभुको दर्शन गर्न आउनुभएको छ। स्वयं शिवजी पनि भगवान प्रभुको दर्शनका लागि यशोदाको काखमा भगवान प्रभु खेल्दाखेरि एउटा योगी भेषधारी भएर आउनुभएको छ। प्रभुको दर्शनाभिलाषी भएर समस्त जीवन जन, कोही गाई, कोही बाछा, कोही वृक्ष भनिकन परमात्माको ध्यान भएको छ। यसरी महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको समीपमा ज्ञान दिनुभयो। मेरो महाराज परीक्षितजी, भगवान परब्रह्म परमात्माको यो दिव्य महिमाको बारेमा हजुर समक्ष मैले ज्ञान दिएँ। एक समयको कुरो हो, ब्रह्माजीमा मोह जागेको छ। भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा कृष्णचन्द्र भगवान प्रभुको परीक्षा गर्नका लागि ब्रह्माजीले भएभरका लालबाल गाई बाछा गोठाला लिएर गएर ब्रह्मलोकमा जानुभयो। सक्कली कृष्ण भए लिन आउनेछन्, नक्कली भए आउने छैनन् भनिकन एक वर्षसम्म लाल बाल गाई बाछा र गोठाला ब्रह्माजीले ब्रह्मलोकमा लुकाइदिनु। त्यो कुरो बलरामजीलाई पनि कुनै याद थिएन, कृष्णलाई थाहा थियो। अन्तर्ध्यान गरिकन हेरेको समस्त लाल बाल गोपालहरू ब्रह्माजीलाई। भगवान कृष्णले केही बोल्नु भएन। अब ब्रह्माजीको घमण्ड चूर्ण गर्नका लागि प्रभुले अघिल्लो पटक भन्दा पनि तेजवान तेजवान राम्रा राम्रा गाई बाछा गोठाला सृष्टि गरेर ब्रह्माजीलाई चुनौती दिनुभयो। ब्रह्माजी, सृष्टिकर्ता भनेको तिमी मात्र होइन, म हो। महासृष्टिकर्ता भनेको म हो। तिमीले बुझेनौ, मेरो शक्ति बुझेनौ भनिकन भगवान प्रभुले सृष्टि गर्ने काम गर्नुभएको थियो। परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा ज्ञान दिनुभयो। यसरी ब्रह्माजीको मोह जागेको थियो मेरो महाराज। त्यही बेलामा भगवान प्रभुले अर्कै लोक अर्कै वृन्दावनमा अत्यन्त दिव्य उपवन सृष्टि गरिकन त्यहाँ लालबाल गोपाल नै सृष्टि गरेपछि ब्रह्माजीले विचार गर्नुभयो, एक वर्षसम्म कृष्ण मेरो समीपमा लाल बाल गोपाल गाई बाछा लिन नआउँदा पक्कै पनि यो कुनै छली हो, ठग गर्न आएको हो भनिकन ब्रह्माजीले विचार गर्नुभयो। ध्यान दृष्टि लगाएर भगवान प्रभुले ब्रह्माजीले हरण गरेका भन्दा पनि राम्रा राम्रा गाई बाछा र गोपालहरू सृष्टि गरेको देखेपछि ब्रह्माजीले स्वयं नारायण भनिकन प्रभुलाई बल्ल बल्ल चिन्नुभयो र भगवानको समीपमा जानुभयो। नमिद्यते ब्रह्मपुषे तडिदं वराय गुञ्जावतं सपरिपच्छले सनभूषं छले सनमुखाय वन्यश्री कमलभित्र विषाण वेणु लक्ष्मणश्री मृदुपदि पशुपाङ्गजाय। एक मात्र स्तुति गर्न योग्य भगवान ब्रह्म परमात्मा हजुर हुनुहुन्छ। शरीर वर्षाकालीन मेघको समान श्यामल छ, बिजुली समानको झिलिमलाइरहेको अत्यन्त पितावर शोभायमान भएको छ भगवान। कानमा मकराकृति कुण्डल, मोर मङ्खले पङ्खले मुकुटले अत्यन्त सुशोभित भएको भगवान प्रभु हजुर हुनुहुन्छ भनिकन अहिले ब्रह्माजीले नारायण कृष्णको बारे बारे उपासना गर्नुभयो। नारायण सम नहीं सर्वदेविना आत्मा सिद्धि साकिल लोक साक्षी नारायण अङ्ग नरभुज लायन तच्चामि सत्य न तवैव माया। नारा भनेको जीव, ऐन भनेको आश्रय, नारा भनेको जीव, ऐन भनेको प्रवर्तक नारायण जीवको अधीश्वर, समस्त जीवको जगतको अधीश्वर शक्ति हुनुहुन्छ भनिकन भगवान परमात्मा नारायण प्रभुको बार बार उपासना हो। ब्रह्माजीले, शिवजीले, देवजनले अनेक तरहबाट बार बार स्तुति बिन्ती गर्दै ब्रह्म साक्षात्कार गर्ने काम गरे। भगवान स्वयं माधुर्य निधि प्रभु कृष्णचन्द्र भगवानको सबैजनले सम्मान ध्यान मनन गरे। हरिराम ब्रह्मा भुले, शिव भुले, भुले 33 कोटी।
ब्रह्म भोले शिव भोले भोले 33 कोटि।
हे पूजा गर्न शरण परण आए एकैचोटि।
हे ब्रह्म भोले शिव भोले भोले 33 कोटि, पूजा गर्न शरण पर्न एकैचोटि। ब्रह्म भोले शिव भोले भोले 33 कोटि, पूजा गर्न शरण पर्न एकैचोटि। हे ब्रह्म भोले शिव भोले भोले 33 कोटि, पूजा गर्न शरण पर्न एकैचोटि। ब्रह्म भोले शिव भोले भोले 33 कोटि, पूजा गर्न शरण पर्न एकैचोटि। हरे ब्रह्म भोले शिव भोले भोले 33 कोटि, पूजा गर्न शरण पर्न एकैचोटि। ब्रह्म भोले शिव भोले भोले 33 कोटि, पूजा गर्न शरण पर्न एकैचोटि। पूजा गर्न शरण पर्न एकैचोटि। पूजा गर्न शरण पर्न एकैचोटि।
यसरी महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधर समेतमा ज्ञान दिनुभयो। भगवान प्रभुको भिन्न भिन्न तर्फबाट ध्यान भएको छ, मनन भएको छ। सबैजनले भगवान कृष्णलाई जगत हितार्थ प्रभुको देहधारी भएर आगमन भएकोमा प्रेम सम्मान ध्यान मनन गर्दैछन् भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्रीमद् भागवत महापुराणको वेद व्यासजीको।
हाम्रो बिचमा यहाँ गोप्य दान समेत भएको छ। नाम उल्लेख नगर्ने शर्तमा केही विशिष्ट व्यक्तित्वहरूले गोप्य दान गर्नुभएको छ। दान वास्तवमा भाव हो, भाव नदेखिए पनि हुन्छ, अर्पण गर्ने चिज हो, त्यो देखाएर गर्नै पर्छ भन्ने होइन। कसैले गोप्य दान गर्नुभएको छ, एकजनाले 25,050 दान गर्नुभएको छ, सम्मानका लागि जोरदार ताली। र एकजना व्यक्तित्वले 2,00,005 रुपियाँ दान गर्नुभएको छ गोप्य दान। धन्यवाद, ताली। सुस्वास्थ्य दीर्घायु जो दान गर्ने दानदाता उहाँको गृहमा चिरकाल स्त्री लक्ष्मीले वास गरून्, सकल पितृको वैकुण्ठ वास, सबैको जय जय होस्। उहाँको सम्मानका लागि जोरदार ताली। यसै गरी दानदाता हुनुहुन्छ परशुराम लामिछाने, शान्ता लामिछाने, बाबा हरिप्रसाद, आमा कुमकुमारी, वरिष्ठ समाजसेवी हुनुहुन्छ, कानुनी सल्लाहकार, स्थानीय विकास निर्माण अग्रणी भूमिका, श्री विराट धर्म संस्कृति विद्यापीठ व्यवस्थापन समितिका भूपू।